हाम्रो अब आदिवासीहरू
माया गएर अनि आगो फुकेर
यहाँको पुरै आफूभन्दा अग्लो अग्लो दुई मान्छे अग्लो अग्लो साठा लिएर बसेछन् होइन। एउटा अब अर्को साठा खोज्न गइरह। केटाहरूले कति पार्दो रहेछ त माछा, अब हेरौँ। अब एउटा त पारेर भए पनि लिएर जानुपर्छ भरतपुर होइन, च्याट्टो लगाएर खानुपर्छ। ल अब चाहिँ हामी चाहिँ अब माछा मार्नेतिर। पोखरी चाहिँ कता हो? ल यो चाहिँ माछा मार्ने जाल होइन त। ल बुढो बाउले यहाँ बुन्दैछ। ल दुईजना आदिवासीहरू पुरा मिराज चाहिँ पुरा फिसरम्यान नभए नि होला जस्तो देखियो के।
प्योर प्योर
आमामामामा, ल है ल है गाइजहरू ल आइच।
What is this behavior भनेको के?
ल यो चाहिँ अब बार ए चस्मा लगाएको आँखै देखेन यार।
मिराज लड्ने।
ल अब हामी चाहिँ पोखरीतिर प्रस्थान छौँ होइन। यो बाँसघारीतिर भन्थ्यो, अब बाँसघारीमा अब यो लाइनको मामा घरको हो क्या, सबैको हानिदियो तिमीहरूले। को कसको हुन्छ? दीर्घ हजुरबा सिधीहरूको सब खलिबली सब हान्ने अब। यहाँ चाहिँ माछा हिँडेको अवस्था छ है। ल ल हुन्छ बाबा रोक्नु है। यहाँ माछा छ माथि, कत्रो हिँडिरहेको माछा। मनोज ओइ मेरो छिटो आउन, यहाँ आउन, छिटो आउन। चुप राख, चुप राख। यो चाहिँ हाम्रो माछा मार्ने टोली मछवाडेहरू। आज यिनीहरूले कति मार्ला त भन्ने कुरामा। राजा यताबाट हो, यताबाट। अझ चाहिँ यो हाम्रो यो पोखरीमा माछा मार्ने भनिएको छ। माछा चाहिँ ओइ माछा हेर न माछा।
गाइज हामी यहाँ माछा मार्न आउँदै आएको छौँ र यहाँ फिसरम्यानहरू दिपक दुरा दाई। ल विवेक अब डाइभ हान्न लाग्यो, डाइभ डाइभ। ल कडा सडा गऱ्यो विवेक, डाइभ। यहाँ दिपक दाई माछा मार्न आउनु। खै दिपक दाई खै बोल्छ खै फिसरम्यान। ल आयो। ल
के गर्न लाग्यो यहाँ बसेर? यो मलाई पारा दिइसकेको छ।
उहाँ तल जाने हो कि उता तल रहेछ नि को। म जान्छु नि त।
उतापट्टि हान्नुपर्छ म एकै ठाउँमा हान्नु के, उता हाने हुन्छ अरे के मनोज, यतापट्टि हाने हुन्छ अरे के। अहिले म बनाइदिन्छु, तिमी जाऊ उता। ल यो चाहिँ अब हाम्रो गाइजहरूको फेरि अब हाम्रो मिराज दुरा सर। केटाहरूले कति पार्ला त अब है। केटाहरूको माछा पाऱ्यो भने चाहिँ भिडियो बोलाउनु गर्न बोलायो केटा। पहिलो बोहनी फ्रम मनोज दुरा है। पहिलो बोहनी चाहिँ हाम्रो मनोज दुराले गरिसकेको छ। कत्रो माछा पारेको रहेछ चाहिँ अब त्यो हामीले हेर्न पर्ने हुन्छ होइन। खै कत्रो राजा? खै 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 भुन्टे कमान जस्तो लाग्यो मलाई। खै राख राख राख। ल यो चाहिँ भुन्टे कमान हो। एउटा माछा चाहिँ
यो पनि लैजानुहुन्छ होला नि त, कि त यो सानैमा
एउटा माछा चाहिँ परिसक्यो है।
पानी हाल न, पानी हाल न यसमा।
अलिक पानी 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 थापा न, पानी थापा न।
यो बल्छी निकाल, यो खानेकुरा। ल समात, त्यो साइडमा राख। समात त।
हाम्रो मनोज सरले चाहिँ एउटा माछा पारिसक्नुभयो।
पानी हाल्छु, पानी हाल्छु।
हाम्रो यहाँ फेरि फिसरम्यानले सिकाउँदै हुनुहुन्छ। फेरि पार्न सफल। ओइ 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 पऱ्यो ल्याइदिन यता बाहिर बाहिर। ओइ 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 पऱ्यो पऱ्यो पऱ्यो। ल ल है ल है ल है, ठ्याक्कै मैले गरेको कि फेरि भिडियो फेरि। ल ल ट्याक्क।
गर्नुभयो कि?
यो चाहिँ हाम्रो अहिले यहाँ हाम्रो भाइले पार्यो है। अन्त अब ल राख राजा। ल दुईवटा यहाँ भुन्टे कमान ठ्याक्कै भिडियो नि गरेको कि फेरि मैले ट्याक्कै।
टोक्दैन हो, किन डराएको के?
टोक्दैन कि टोक्दैन। ल राजाहरूले चाहिँ भ्याटका भ्याट पारेको छ होइन। आज माछा पनि लोइन्छ होला। आज माछा पार्टी पनि हुनसक्छ बेलुका हाम्रो। ल ल ल ल लिएर आऊ, लिएर आऊ, लिएर आऊ। ल।
पानी नै कम।
ल त्यो जग्गो पानी हालिदेऊ न, त्यो फेरि चाहिन्छ होला नि त फेरि। ल माछा ओए ओए ए ओए लिएर आऊ, लिएर आऊ, लिएर आऊ, लिएर आऊ। ओए यता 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 माछा। ल ल भाइ भिडियो छ, भिडियो छ। ल ल रोक है रोक। ल अहिलेसम्मको ठुलो
अझै पानी पुग्दैन के हो?
केटाहरूले चाहिँ
होइन धेरै नहाले उफ्रेर बाहिर।
त्यो यो उफ्रेर अलि उता।
ल ल हुन्छ हुन्छ। उता राख, उता यहाँ राख न, हो त्यता। केटाहरूले त भक्का भक् माछा पारे यार। केटाहरूलाई पार्दैन कि भनेको त। अहिलेसम्म चारवटा पारिसक्यो केटाहरूले। ल यहाँ चाहिँ केटाहरूले के आश चाहिँ देखाए है। हाम्रो फेरि पुरै फिसरम्यान। तिमीहरू शीतलमा बस्ने केटा, अझ शीतलमा पर्छ के। उति त जाने नि। फेरि पर्यो। मनोजले चाहिँ आज नन स्टप हानेको छ। ह्याट्रिक दियो केटोले, केटोले ह्याट्रिक दियो। ल होइन होइन भएन भएन।
ए पुरै खाना दिएन राम्रोसँग।
के?
त्यो दिन त मलाई बरु
छोप्ने कुरो छैन।
ल पोखरी चाहिँ यत्रो ठुलो छ। भाटा हाल्न फेरि। यहाँ त मान्छेहरूले नि हान्छ होला है। हाम्रो पुरै मछाडे नाङ्गै भएर गयो।
चप्पल फुगाला भनेको।
चुप्प लागेर जाऊ न, कत्रो कत्रो छ यार मनोज यार।
मैले पारिदिएको नि हजुर, तिनवटा कि चारवटा पारिदिएको मैले मात्र। त्यो समाधान पहिला लिएर आउँदै थिएँ।
ल त बिस्तारै जाउँ न, बिस्तारै गरेर बस। ल हाम्रो केटाहरूले आज कति मार्ला त यार। अहिलेसम्म त पाँचवटा भयो क्या हो।
भयो पाँचवटा?
पाँचवटा भयो जस्तो लाग्यो। खै त यार कति टाइम लाग्यो यार। यता त पहिला कता हाम्रो यताको घर थियो अरे भन्थ्यो नि त नि।
यहाँ थियो, यतापट्टि थियो। तेरो बालक जन पाएको यहाँ हो, माया पनि पाएको यहीँ हो।
ए यतातिर थियो।
अघि तिमीहरू आएको थियो, आइपुग्थ्यो नि यहाँ। हो, त्यहाँ थियो। हाम्रो घर चाहिँ ऊ त्यो बकेनाको मेरो थियो।
यतातिर भनेपछि गैरे गाउँलेको घरहरू चाहिँ यहीँ यहीँ। अनि हाम्रो उता के अरे देउरे मामा घर चाहिँ उता उतापट्टि पारिपट्टि।
अनि पछि पछि किनेर गएको त्यहाँ त।
ए।
पुर्ख्यौली त आएर ठाँडेको जग्गा त तिनीहरू त्यहाँ हो। मामाहरूको घर त्यहाँ हो। त्यहाँ बसेको भएदेखि त अनि त्यो ठुलो बाढी आएको एकपल्ट, त्यो बाढीमा पर्थ्यो, सबै लान्थ्यो।
ए।
म चाहिँ त्यहाँ जन्मिएर आएको। अनि त्यो दुईवटा उसहरू चाहिँ बहिनीहरू चाहिँ यहीँ जन्मेको। यहीँ जन्मेको भयो नि। अब हाम्रो घर यहीँ थियो। हाम्रो आमा मरेको नै यहीँ हो। अनि त्यसपछि हाम्रो बाउ चाहिँ पारी मरेको हो।
भरतपुर?
त्यो देवघाट बस्दा बस्दै त्यहीँबाट बिमार भएर हस्पिटल लगेको, अनि त्यहीँ मरेर अनि फेरि देवघाट।
ए हजुरबाउ पनि त्यो के भन्छ अरे, हाम्रो त जिजु हजुरबाउ भयो नि। जिजु हजुरबाउ अनि वहीँ देवघाटमै बस्थ्यो?
देवघाट बस्थ्यो। अनि तेरो हजुरबाको बा चाहिँ यहीँ बित्नु भएको हो।
यहीँ घर हुँदा?
दुःख गर्ने, कति दुःख गर्ने, कति सोझो कति सोझो। दुःख त कति गर्ने कति गर्ने। अनि त्यसपछिको दुःख गर्ने भनेको हाम्रो दाइ निस्केको थियो। त अब अहिले त उसलाई किन दुःख गर्नु छ र?
अहिले त छोराहरूले कमाइहाल्यो नि।
घरबाटै आउँछ उसलाई पुग्ने।
अनि दुईवटा दुईवटा फ्लाइट रहेछ बुढाको।
पुग्ने। छोराहरूको कमाइ पनि चाहिएन, छोराहरूलाई पनि उसको कमाइ चाहिएन भन्ने जस्तो छ।
ल, यही छ माडीको नजारा भजारा चाहिँ। यो चाहिँ वडा नगरपालिका 9।
तेरो बाको बाउ के हो, तेरो हजुर अमरजङ बाउ चाहिँ काम नगर्ने अल्छी।
दिर्के अङ्कल र हाम्रो हजुरबाउहरू एउटै पाराको।
काम नगर्ने अल्छी, खालि घाममा मात्रै जाने।
अब त ल छाडा त ल।
चारचोटि भइसक्यो है। थु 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 रे।
आँखै लाग्यो।
खायो दाइ, खायो। बिस्तारै बिस्तारै।
आयो।
दामी दामी। देख्नुभयो देख्नुभयो।
अब चाहिँ जाऊँ।
दाइले अघि के भन्थ्यो फेरि?
ल समात त, तान त। के भन्थ्यो रे? थु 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 रे।
उछिटेर यता लाग्यो।
दाइले के भन्थ्यो रे?
थु थु।
ल अब अर्को पऱ्यो कि ल।
ओ यो त जुङ्गे माछा भन् त। ओइ ओइ मोहित, जुङ्गे माछा है यो त। हेर न यी जुङ्गा अगाडि। पार्ने फेरि लास्टमा भन्ने, फेरि पार्ने।
होइन, दसैँमा आउनु पर्छ मनोज तिम्रो फिसिङ रड लिएर 5-6 हजारमा पनि पाउँछ अरे कि।
दसैँ र तिहारको बिचमा आउनु बरु, हामी नै आउँछौँ नि।
मलाई दिन्न। दिन्छ हौ, मलाई दिन्छ, म तिम्रो
तपाईँको थुक खान आयो होला क्या बरु त्यसले उसन्दा नि।
राजन भाइ
अब आयो। ओए ल ल ल ल।
सुस्ता तान्नु पर्ने रहेछ कि दाइ?
अँ
सबको भागमा एक घन्टा पुग्छ अब।
मिराज मिराज समात्देऊ त यो। ल्याऊ मैले देऊ, फाल्देऊ फाल्देऊ उतै।
है।
म के दिन्छु।
रोकाइ रोकाइ।
मैले फाल्दैन उता उता पहिला।
उनीहरूलाई नधुन र।
न उतै छ त पानी। ओहो खाइदियो।
सके सके कि त्यो भयो, छोडिदिन्छ।
जाम जाम जाम।
रात पर्छ। यो चाहिँ हाम्रो दिनेश दाईको छोरो। अनि तँ कान्छा कतिमा पढ्छ भन्दा? तेरो नाम के हो नि? विष्णु। ए ल ल ठिक छ मनोज। ल अब हामी चाहिँ लाग्यो है। अब यो मनोजले चाहिँ टेरेन। अब हाम्रो भ्लग चाहिँ यति नै हुन्छ है गाइजहरू होइन, अब यति नै हुन्छ। अब हामी चाहिँ यहाँबाट लाग्छौँ। ल बाबा हामी गयो।
हामी गयो।
ल सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब चाहिँ रात पऱ्यो, अब चाहिँ घर जानुपर्ने स्थिति हुन्छ है। अब घर सर गएपछि अब पछि आउनेछौँ फेरि हामी, पछि आउनेछौँ।
छिरेर
तिमीले बोक्नु पर्यो हामीलाई।
ल राजाहरू बियर ग्रिल्स रे है, बाटो तर्नलाई यसरी उपाय चाहिँ बाटो तर्न यस्तो।
अर्को डन्डी त्यहीँ छोडिदिएको।
ल अब चाहिँ हामी अब यहाँबाट लाग्ने छौँ। हाम्रो आजको गन्तव्य पनि पुरा भयो। भात सात पनि खाइयो।
माछा नि मारियो।
माछा चाहिँ मैले धेरै पारे जस्तो लाग्यो। खै ल देखाइदेऊ त।
सबभन्दा धेरै पारेको चाहिँ मैले गाइस होइन, यहाँ पाँचवटा।
माछा चाहिँ परेको अवस्था छ होइन।
पाँचवटा चाहिँ
अब यो माछा चाहिँ भरपुर लान पर्ने हुन्छ गाइजहरू। यो हेर्नुहोस् यस्तो छ अहिले धानहरू पुरै
माडीको धानबारी,
माडीको धानबारी होइन, माडीको धानबारीलाई अब ड्रोन सट त लिन सकिन्न। अब यही हो मेरो ड्रोन सट, ड्रोन सट त यही हो। आउ न यार सुभाष भाइ, मामा आमा मामा त के हो यार, आमा मामाको त फेरि यार आमा हिपहप छ त मामा। के रे मामा?
मजा आउँछ त्यस्तो गर्दाखेरि, अर्को पङ्गु बनाउँदाखेरि।
त्यस्तो होइन कि मामा यार।
नगर भिडियो गरेर अर्कोलाई बेकुफ बनाउनु, जोन आएको मान्छे जो आएको बनाइदिने। हामी जाने छैन त्यो त। तिमीलाई 70 वर्ष बुढो बनाइदिन्छु अहिले भर्खर मैले भयो। त्यस्तो देखाइदिन्छ। मजा आउने कुरो त्यो। पङ्गु बनाउने काम नगर्नु। विदेशबाट आएको भन्ने यार, मैले 20-30 रुपियाँ छैन भने तेल हाल्थेँ भन्ने। लाजे म विदेशै गएको भने म नर्कटे रिक्सा चलाएको थिएँ भनिदिउँ न। होइन होइन, त्यसो भने बुकी भयो भने। त्यस्तो हो नि कुरो।
नरकटिया गएको थियो, रिक्साले चटपट बेचेको भाँडा माझी भन्ने सकेको नि। त्यो मलेसिया र सलेसिया रोमानिया सोमानिया किन भन्नु पर्ने यहाँ? खर्च नपर्ने। हामीले देखाएको छैन मलेसिया।